Hello everyone, I welcome to you all in my YouTube channel Live Forever. So आज म यहाँनिर भेट गर्न आएको छु मेरो अति नै पहिल्यैदेखिको चिनाजाना आन्टीलाई, अनि उहाँसँग म केही सेवाकाईको विषयमा लिएर बातचित गर्न आइरहेको छु। अनि आउनुहोस्, उहाँसँग हामी एउटा रमाइलो भेट गर्नेछौँ। हेलो फ्रेन्ड्स, र आज विशेष हामी एउटा राम्रो विषयमा लिएर कुराकानी गर्न गइरहेको छौँ र मसँग यहाँनिर HFC चर्चका अङ्कल आन्टी हुनुहुन्छ। उहाँहरूलाई मैले पहिल्यैदेखि नै चिनेको छु र विशेष गरी अङ्कल, तपाईँको शुभ नाम?
मेरो नाम पूर्ण कुमार कालीकोटे।
ए, आन्टी, तपाईँको शुभ नाम?
मिना कालीकोटे।
हजुर, तपाईँहरूलाई मेरो च्यानल लिभ फरेभरमा एकदमै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि विशेष गरी आज है हामी विशेष सङ्गतिको विषयमा लिएर हामी बातचित गर्न गइरहेको छौँ। अनि सबैभन्दा अगाडि चाहिँ म एउटा क्वेसन सोध्न चाहन्छु कि अङ्कल, तपाईँले चाहिँ प्रभुलाई विश्वास गर्नुभएको चाहिँ कति वर्ष भयो?
मैले प्रभुलाई विश्वास गरेको 1998 सालमा मैले प्रभु येशू मसीहलाई अनि मेरो श्रीमती अनि मैले आफ्नो मुक्तिदाता भनिकन आफ्नै वासस्थानमा है मैले प्रभु येशू मसीहलाई ग्रहण गरेको हो। र अहिले कमसेकम 23 वर्ष कमी आज हुँदैछ हामी दुईजनाले प्रभुलाई पाएको।
हजुर, र यत्रो वर्ष भइसक्यो तपाईँले प्रभुलाई विश्वास गर्नुभएको र तपाईँले चाहिँ प्रभु येशूलाई चाहिँ कसरी चाहिँ चिन्नुभयो, कसरी चाहिँ आफ्नो मुक्तिदाता भनेर चाहिँ तपाईँले ग्रहण गर्नुभयो येशूलाई चाहिँ, त्यसको तपाईँको कुनै टेस्टमनी होला नि त है, कुनै जीवनको एउटा सानो कुरा हाम्रो अगाडि राखिदिनु सक्नुहुन्छ नि तपाईँले?
हजुर, मैले प्रभुलाई 1998 सालमा ग्रहण गर्न गएँ। त्योभन्दा पहिला चाहिँ म चाहिँ एउटा हिन्दू घरानामा थिएँ। तर त्यो समयमा अलिकति मेरो जीवनमा अनि मेरो परिवारमा चाहिँ एउटा सङ्कष्ट जस्तो है परिवारमा आयो।
हजुर
विशेष चाहिँ मेरो परिवारहरू, मेरो नानीहरू डरलाग्दो बिमारी हुने परिवारमा, अनि झन्डै झन्डै मृत्युसम्म मेरो नानीहरू पुग्न सके।
हजुर हजुर
अनि आफै पनि बिमारी, अनि मेरो मिसेस पनि बिमारी। अनि जब मैले अलिअलि है प्रभुको वचनहरू अनि यसरी ट्र्याक्सहरू जो इसाईहरूले जुन हाम्रो परिवारमा आएर दिन्थे, अनि जब त्यो ट्र्याक्सहरू हामी पढ्थ्यौँ, त्यो ट्र्याक्सहरू पढ्दाखेरि चाहिँ साह्रो मजा लाग्थ्यो।
हजुर
त्यो ट्र्याक्सहरू पढ्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि है।
हजुर
अन्त यता हामी दुख बिमारमा परेको थियौँ है, सबै कुरो हाम्रो नानीहरू बिमारी भइरहेको थियो, परिवारमा अशान्ति भइरहेको थियो। अनि हामीलाई थाहा थियो अब यो अशान्तिबाट चाहिँ शान्ति हुनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू हाम्रो जीवनमा, हाम्रो मनमा आइरहेको थियो, हाम्रो परिवारमा है।
हजुर
अनि त्यहाँदेखि जब त्यो ट्र्याक्सहरू पढ्दै लगेपछि चाहिँ यति साह्रो एउटा हामीलाई शान्ति हामी आफैले महसुस गर्न थाल्यौँ। यति साह्रो शान्ति भयो जीवनमा है।
हजुर
त्यहाँदेखि हामीले अन्त हाम्रो परिवारले एउटा अब प्रभु येशू मसीहलाई विश्वास गर्ने हाम्रो आत्माबाट है विचार आयो, सोचाइ आयो।
हजुर हजुर
अनि हामीले प्रभु येशू मसीहलाई चाहिँ जब हामी विश्वास अब हामीले गर्नुपर्छ, किनभनेदेखिलाई यतिकै आज हामी बस्यौँ भने चाहिँ हामीलाई चाहिँ दुख बिमारले हामीलाई डरलाग्दो सताउने रहेछ भन्ने कुरा हामीले आफ्नो जीवनमा, आफ्नो हृदयमा हामीले थाहा पायौँ।
हजुर
अन्त जब प्रभु येशू मसीहलाई पाउनको लागि है हामीले आफ्नो दासहरूलाई जब त्यतिखेर त हामीले त्यति चिनेको थियौँ, हाम्रो एकजना मेरो साथी हुनुहुन्थ्यो है, उहाँ सन्तोष खवास भुजेल हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँलाई मैले भने, अनि तपाईँ एउटा विश्वासी मान्छे हुनुहुँदो रहेछ है, अनि हामी पनि अब विश्वास गर्छौँ, प्रभुलाई हामी विश्वास गर्छौँ, किनभने हामीलाई साह्रो हाम्रो घरमा दुख बिमारहरू भयो, एकदमै सताएको छ।
हजुर
र अनि मैले तपाईँहरूको को हुनुहुन्छ है, पास्टर हुनुहुन्छ कि एल्डर हुनुहुन्छ कि दाजु, जस्तो पनि हुनुहुन्छ लिएर आइदिनुहोस्, अनि हामी चाहिँ आज यो दुख बिमारबाट छुटकारा हुनका लागि चाहिँ हामी हुन चाहन्छौँ भनेर मैले उहाँलाई भने।
हजुर
अनि त्यो भन्दाखेरि उहाँले साँच्चै नै उहाँको एल्डरहरू लिएर आउनुभएछ मेरो परिवारमा है।
हजुर
अनि उहाँले आएर चाहिँ हामीलाई एक घन्टा जस्तो है हामीलाई प्रभुको वचनहरू उहाँले सुनाउनु भयो।
हजुर
अनि हामी यति साह्रो त्रसित थियौँ आज है, हामी सबै घरमा परिवारमा दुख बिमार भएको कारणले गर्दाखेरि चाहिँ आज यो छुटकारा चाहिँ कसरी पाउँछ भन्ने कुरा हाम्रो जीवनमा र जब उहाँका पास्टर एल्डरहरू लिएर जब हामीहरूलाई है उहाँहरूले ईश्वरको वचन है, प्रभुको वचन उहाँहरूले सुनाउनु भयो, हामीहरूलाई परमेश्वरको वचन सुनाउनु भयो। सुनाउँदाखेरि झन् सुनाउँदै सुनाउँदै हामी यति साह्रो हाम्रो हृदयमा यति साह्रो शान्ति हाम्रो जीवनमा आयो।
हजुर।
अनि आएको कारणले गर्दा अनि हामीहरूले 1998 साल फेब्रुअरी महिनामा आफ्नो वासस्थानमै अनि मेरो श्रीमती मिना कुमारी कालीकोटे अनि मैले अनि येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गऱ्यौँ।
एकदमै तपाईँको गवाई एकदमै मिठो रहेछ है। र चाहिँ तपाईँले छुटकारा पनि पाउनुभयो है, बिमारीहरूबाट निको पनि हुनुभयो है, र परमेश्वरलाई धन्यवाद होस्। र आन्टी, म तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु कि तपाईँले प्रभुलाई पाउनुभयो है, अनि तपाईँको चाहिँ प्रभुलाई पाउनु भएर चाहिँ तपाईँको चाहिँ कस्तो खालको अनुभव छ प्रभुलाई पाएर चाहिँ तपाईँको अनुभव कस्तो छ? तपाईँले कस्तो प्रकारले मनमा मतलब कस्तो प्रकारले उहाँलाई सोच्नु भएको छ?
मैले त अब जब पनि मैले प्रभुलाई विश्वास गर्दाखेरि म एकदमै हार्टको बिमारीले यति साह्रो सिकिस्त अवस्थामा म थिएँ। अनि मैले डरलाग्दो छुटकारा पाएर मैले प्रभुमा आएको। अनि मलाई थाहा छ कि मेरो प्रभु चाहिँ मलाई उद्धार दिने, मुक्ति दिने अनि मलाई मृत्यु पछाडि मलाई स्वर्ग राज्यमा लाने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ मलाई एकदमै निश्चय मेरो मनभित्र छ।
हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ यी दिनहरूमा चाहिँ यति साह्रो म प्रभुमा आनन्दित छु। मत्ती 11:28 पदले भन्छ है, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर त्यहाँ भनेको हामी पाउँछौँ। त्यसरी नै है हामी चाहिँ त्यति बेला यति बेसी दुख बिमार, घरको बाउलाई आधा कपाल दुख्ने यति साह्रो हुने, म हार्टको बिमारी, नानीहरू यति साह्रो बिमारी है, भूत र प्रेतले यति साह्रो सताएको नानीहरू थियो है। त्यति बेला एकदमै मृत्युको अवस्थामा, अब हामी सबैजना मर्ने रहेछौँ भन्ने अवस्थामा, त्यस्तो अवस्थामा हामीले परमेश्वरलाई पायौँ।
हजुर।
त्यसले गर्दाखेरि यता चाहिँ अब हामीलाई थाहा भएको छ कि प्रभु चाहिँ साँच्चै नै चङ्गाइकर्ता हुनुहुन्छ भनेर हामीले चाहिँ हाम्रो जीवनमा हामीले यो कुराहरूलाई देखेका छौँ। त्यसले गर्दाखेरि हामी यी दिनहरूमा चाहिँ हामी विश्वास गरेको अहिले 23 वर्ष लगभग हुँदैछ है। अनि हामी यति साह्रो खुसी छौँ, यति साह्रो आनन्दित छौँ। अनि हामी जस्तै अवस्थामा पनि हामी प्रभुमा सेवा सङ्गतिमा है, हामी प्रार्थनामा अटुटसँग हामी लागिरहेका छौँ। किनभने प्रभुले हामीलाई नयाँ जीवन दिनुभएको छ है।
हजुर।
हामीलाई प्रभुले हाम्रो जीवनमा प्रभुले नयाँ काम गर्नुभएको छ। अनि यो कुरालाई चाहिँ हामी कहिले पनि हामी भुल्न सक्दैनौँ।
हजुर।
अनि हामीलाई जस्तै होस् तर पनि हामी है परमेश्वरमा हामी यसरी अगाडि हामी बढिरहनेछौँ, हामी सेवा सङ्गतिमा हामी लागिरहनेछौँ। किनभने यो चाहिँ आज है हामीले ख्रिस्टमा पाएको यो हाम्रो एउटा नयाँ अनुभव हो। अनि त्यसले गर्दा हामी कति है पहिलाको दिनहरूमा हामी कति साह्रो टाढो टाढो सेवाकाईमा जानुपर्ने, गान्तोक पुग्नुपर्ने, आइतबारको सङ्गतिको लागि हामी गान्तोक पुग्नुपर्ने, तर पनि हामी त्यो बाटोहरूमा हामी हिँडेर यहाँदेखि धाएर हामी तल खोला पुगेर खोलाबाट माथि उकालो हामी त्यत्रो बाटो हिँडेर हामी प्रभुको सेवामा हामी जान्थ्यौँ। अनि हामी यति साह्रो आनन्दित हुन्थ्यौँ। अनि त्यसरी पनि हामी प्रभुको सेवकाई गरेको है। यी दिनहरूमा त यति साह्रो सुविस्ता छ है, यति साह्रो अहिलेको दिनहरूमा सेवाकाई प्रशस्त छ। अहिले युट्युबहरूद्वारा विभिन्न कुराहरूद्वारा त त्यति बेला थिएन है त्यस्तो कुराहरू। हामीले भोलि हामी आइतबार हामी सङ्गतिमा जानुपर्छ भन्दाखेरि हामीले सबै कामहरू चाहिँ आजै हामीले गर्नु पर्थ्यो है।
हजुर।
त्यस्तो गरेर हामी त्यो गरेर हामी सेवाकाईमा जान्थ्यौँ। हामीसँग यति बेसी तृष्णा थियो, यति बेसी तृष्णा थियो है।
हजुर।
हामी कति बेला सेवाकाईमा पुग्नु, हामी कति बेला त्यहाँ गएर हामीले भजन गाउनु, कति बेला हामीलाई वचन सुन्नु, त्यस्तो खालको हामीलाई है त्यस्तो खालको तृष्णा हामीलाई हुन्थ्यो।
हजुर।
अनि त्यसरी हामीले सेवकाई गर्दै आएको है। तर अहिले त हामी हेर्छौँ युट्युबहरूद्वारा विभिन्न कुराहरूद्वारा है आज परमेश्वरको वचनहरू यति प्रशस्त छ, यति प्रशस्त र पनि आज विश्वासीहरू सुस्ताइरहेको हामी हेर्छौँ। तर यो होइन है, आज हामीले चाहिँ सत्य कुरालाई पाएका छौँ है। हामीले चाहिँ आज हामी चाहिँ दिन प्रतिदिन प्रभुमा नयाँ हुनुपर्छ है।
हजुर।
हामीलाई चाहिँ प्रभुको कुराले हामीलाई दिन दिन नयाँ बनाउँदै गरेको हुन्छ है। यो कहिले पनि पुरानो हुने कुरा होइन है, यो कहिले पनि फाटेर जाने कुरा होइन।
हजुर। हजुर।
तर यो चाहिँ एकदमै दिन प्रतिदिन प्रभुले हाम्रो लागि नयाँ नयाँ कुराहरू राखिदिनु भएको छ। त्यसले गर्दा हामी चाहिँ सधैँ नै प्रभुको सेवकाईमा यसरी नै हामी अगाडि बढेर आइरहेका छौँ है। म एउटा पुरोहित घरानाको म छोरी हो है। उता माइतमा हुँदाखेरि पनि अनि यता आएर पनि म धेरै पूजाआजा गर्ने, म यति साह्रो म मेरो आफ्नो मैले गरेको भक्तिमा म घमण्ड गर्थेँ, तर पनि आज ममा धेरै दुख बिमारहरू आएको कारण, यति साह्रो भूत प्रेतले सताएको कारण आज मैले प्रभुलाई विश्वास गरेँ र विश्वास गरेपछि मलाई यति साह्रो शान्ति भएको छ है। मैले अघि नै वचनबाट मैले पढेको छु है, त्यहाँ मत्ती 11:28 पदमा है, हामीलाई विश्राम दिन्छु भनेर भन्नुभएको छ। तर हामी यति साह्रो डराइरहेका थियौँ, मृत्युले हामीलाई घेरिरहेको थियो, रोग बिमारले हामीलाई सताइरहेको थियो, हामी निराशमा हताशमा थियौँ। तर त्यति बेला चाहिँ हामीलाई वचनमा चाहिँ एकदम विश्राम दिन्छु है, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। यो कुराहरू हामीले त्यहाँ सुन्दाखेरि साँच्ची नै हामीले त यो हाम्रो आत्मामा त विश्राम पाउँछौँ कि जस्तो हामीलाई त्यहाँ अनुभव भयो है, हामीलाई आशा भयो। त्यसले गर्दा हामीले प्रभुको खोजी गऱ्यौँ है, प्रभुको जनहरू कहाँ छ भनेर हामीले खोजी गऱ्यौँ अनि त्यसरी हामीले परमेश्वरलाई हामीले पाएका छौँ है। आजको दिनसम्म अनि प्रभुले हामीलाई यति बेसी अनुग्रह गरिराख्नु भएको छ।
र हामीले सुन्यौँ है आन्टीको यति मिठो अनुभव प्रभुमा रहेछ है, मलाई खुसी लाग्यो उहाँको अनुभवलाई सुनेर अनि अङ्कलको पनि गवाईलाई सुनेर मलाई धेरै नै खुसी लागेको छ। र आज हाम्रो विशेष गरी मेन टपिक चाहिँ यो छ कि पहिलाको सेवकाई र अहिलेको सेवा सङ्गतिमा चाहिँ कस्तो प्रकारको भिन्नता छ भनिकन है। पहिलाको सङ्गति को मिठास र अहिलेको सङ्गतिमा कुन प्रकारको मिठास छ अनि के कस्तो प्रकारको भिन्नता छ भन्ने कुरा चाहिँ मेरो जान्ने इच्छा। अनि अङ्कल, तपाईँले के भन्न चाहनुहुन्छ कि पहिलाको सङ्गति र अहिलेको सङ्गतिमा चाहिँ कस्तो प्रकारको भिन्नता छ?
जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ त्यतिखेर विशेष चाहिँ के थियो भनेदेखिलाई हाम्रो मण्डली साह्रै कम्ती, धेरै कम्ती हुनुहुन्थ्यो। अनि त्यो कम्ती मण्डलीमा पनि हामीले धेरै भएको हामी महसुस गर्थ्यौँ। र यसरी हामी जुन उहाँले भन्नुहुँदै थियो है, त्यतिखेर एकदमै राङ्कामा गाडी एकदमै कम्ती थियो, गाडी थिएन। अनि हामीसँग त्यति पैसा रुपियाँ भन्ने थिएन। हामी हिँडेरै हामी गान्तोक चर्च है, हाम्रो चर्च त्यतिखेर देउराली थियो, त्यहाँ पुग्थ्यौँ। अनि हामी हिँडेरै आउँथ्यौँ, हिँडेरै जान्थ्यौँ। अनि त्यो एउटा यति साह्रो जागर थियो हाम्रो हृदयबाट, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ अहिले पनि है। अनि हामीहरूलाई यति साह्रो जागर आउँथ्यो, सङ्गतिको लागि तृष्णा पुरै हुन्थ्यो। त मण्डली कम्ती, कम्तीमा पनि आज हामी 6 जना 7 जना बसेर है, हामी घोडा टेकेर जब हामी विश्वासी घरमा हामी जाँदाखेरि हामी गएर प्रार्थना गर्थ्यौँ। अनि हामी जाँदै जाँदाखेरि चाहिँ अब यसरी बाटोघाटोमा है, के अरे यति साह्रो अन्धकार हुन्थ्यो। अनि हामीसँग टर्चलाइट पनि हुने थिएन, अनि टर्चलाइट हुने थिएन। अन्त हामी यस्तो राँकोहरू बालेर है, कोही बेला बत्ती धिप्रीहरू बालेर हामी सङ्गति जान्थ्यौँ। तर यति साह्रो आत्माबाट परमेश्वर हामी धन्यवाद दिन्थ्यौँ। तर कि त्यो हिँडेको हामीलाई त्यो अन्धकारमा हिँडेको पनि, त्यो बाटोघाटोमा हिँडेको पनि केही जस्तो लाग्दै थिएन है। प्रभुको सेवाकारीमा साह्रो मजाले हामी सेवाकारी गरेर हामी 10-11 बजी राति घरमा फर्केर हामी आउँथ्यौँ है। त्यतिखेरको एउटा सङ्गतिको एउटा मिठास साह्रो मजाको थियो। तर अहिले राङ्कामा धेरै मण्डलीहरू छौँ, हामी धेरै परिवारहरू छौँ। तर आज हामी प्रत्येकलाई है एउटा ईश्वरको आशीर्वादले हामीले प्रत्येकले आज हामीले हिँड्नको लागि एउटा गाडीहरू पनि हामीले जोड्न सकेका छौँ। अनि अहिले सबै घर परिवारहरूमा पनि राम्रो स्थिति आएको छ यो ईश्वरको एउटा आशीर्वादबाट। अनि त्यो आएको कारणले गर्दाखेरि अहिले चाहिँ अलिक हाम्रो आत्मिक जीवन चाहिँ है, हाम्रो आत्माको कुराहरू चाहिँ अलिक निभ्दै गएको म महसुस गर्दैछु। कारण किनभनेदेखिलाई हाम्रोमा अहिले त्यति सेवा सङ्गतिमा भाइ बहिनीहरूले हामीहरूले त्यति तृष्णा गरेको त्यति लाग्दैन, तर अब सङ्गतिको तृष्णा गरेको त्यति लाग्दैन। र अहिले म यही भन्न चाहन्छु है, मेरो जीवनभरि प्रभु येशू ख्रीष्टले जबसम्म मेरो आत्मालाई है उठाएर लानुहुन्न तबसम्म मेरो घराना अनि मेरो परिवारले अनि मेरो जीवनले चाहिँ अन्तिमसम्म स्थिर रहेर है, जुन पहिलो पुरानोको जोस थियो त्यो जोससँग नै म अझ सेवा गर्ने मेरो आत्माबाट मैले आत्मविश्वास गरेको छु। र यसकारण म परमेश्वरलाई म धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु।
धन्यवाद अङ्कललाई पनि है। आज हामीले यति असल कुरा सुन्यौँ है। अनि अहिले धेरै मात्रामा फेसिलिटिजहरू पनि छ है। अनि उहाँले भनिहाल्नुभयो कि कस्तो भिन्नता थियो भनेर है। अन्त साँच्चै नै त्यो समयहरू धेरै नै असल थियो जब त्यो पुरानो कुराहरूमा हामी जान्छौँ भने। अनि आज मलाई थाहा भयो कि उहाँहरूद्वारा अझै त्यो दिनहरू कति मजबुत थियो भनेर है। अनि अङ्कल आन्टीसँग यसरी भेट गरेर बोल्नु पाउँदा अनि सङ्गतिको बारेमा यसरी सुन्न पाउँदा, उहाँहरूको अनुभव, उहाँहरूको गवाईलाई सुन्न पाउँदा अनि यो भिन्नताको बारेमा सुन्न पाउँदा म धेरै नै आशिषित भएको छु। र मलाई आशा लाग्छ तपाईँहरू जतिजनाले पनि यस भिडियोलाई हेर्नुभएको छ सबैजना आशिषित हुनुहुनेछ भनिकन। अनि हामीले आत्मामा पनि धेरै मेहनत गर्नुपर्छ भन्ने कुरा हामीले सुनेको छौँ। र आज तपाईँहरू पुरै परिवार फ्यामिली नै आज प्रभुमा हुनुहुन्छ है। अनि तपाईँहरूले परमेश्वरमा धन्यवादको लागि केही कुरा भन्न चाहनुहुन्छ कि दर्शकवृन्दहरूलाई? आन्टी, तपाईँ केही भन्न चाहनुहुन्छ प्रभुलाई धन्यवादको स्वरूप?
म प्रभुलाई धन्यवाद दिन चाहन्छु र है आज दर्शकहरूलाई पनि म धन्यवादको रूपमा म केही कुरो भन्न म चाहन्छु। र विशेष गरी त्यो दिनहरूमा चाहिँ हामीलाई कुनै कुराले रोकेन, रोक्नेवाला पनि थिएन है। हामी यति बेसी एउटा डेलिभरी हुन आँटेको अवस्थामा पनि हामी सेवकाईमै पुगिरहेका हुन्थ्यौँ है। र उहाँहरूले भन्नुहुन्थ्यो तपाईँ त अब सक्नुहुन्न होला, तपाईँ नआउँदा हुन्छ भन्नुहुन्थ्यो, तर पनि हाम्रो मन मान्दैन थियो है। त्यति बेला हामी पुगेनौँ भने को पुग्ने है? त्यति बेला मान्छे हामी कम्ती थियौँ अनि सेवकाईमा हामी पुग्नै पर्ने है। हामी पुगेनौँ भने त्यहाँ आमाहरू कम्ती भेला हुने अनि है त्यहाँ हामी जसरी पनि हामी त्यहाँ पुग्नै पर्ने त्यस्तो अवस्थाहरू पनि थियो है। र हामी त्यहाँ त्यसरी हामी त्यस्तो एउटा जोसले हामी पुग्ने गर्थ्यौँ र त्यसरी हामीले सेवकाई गरेको। र यी दिनहरूमा चाहिँ हामी हेर्छौँ यति साह्रो फेसिलिटीहरू बेसी भइरहेको छ है।
हजुर
अहिले मान्छेले यति साह्रो आराम भइरहेको छ। त्यति बेला त हामीले गर्नै पर्ने, हामीलाई केहीले रोक्दैन थियो। तर अब यी दिनहरूमा चाहिँ धेरै छ रोक्ने कुराहरू है, संसारको कुराहरू छ।
हजुर हजुर
तर आज हामीलाई केहीले पनि हामीलाई रोक्नु हुँदैन है।
हजुर
हामी प्रभुको सेवकाईमा चाहिँ हामी केहीले पनि हामी रोकिनु हुँदैन। अनि बाइबलको वचनले भन्छ है, ईश्वरको राज्यलाई खोजी गर, बाँकी सबै कुरा म तिमीहरूलाई थपिदिनेछु।
हजुर हजुर
आज हामी परमेश्वरको राज्यलाई हामी खोज्छौँ भने चाहिँ परमेश्वरले हामीलाई सबै कुरा परमेश्वरले हामीलाई थपिदिनुहुन्छ है। र म तपाईँहरूको अगाडि म एउटा धन्यवाद स्वरूप है, म एउटा वचनलाई म भन्न चाहन्छु। यूहन्ना 16:15 भनेको छ है, मैले तिमीहरूले मलाई रोजेनौ तर मैले तिमीहरूलाई रोजेँ, जाऊ अनि तिमीहरूले फल फलाऊ भनेर प्रभुको वचनले भन्छ है। र आज हामीले प्रभुलाई रोजेका होइनौँ तर प्रभुले हामीलाई रोज्नु भएको छ है। अनि त्यसले गर्दाखेरि हामी चाहिँ है हामीले चाहिँ फल फलाउनुपर्छ अनि हामीले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ अनि पृथ्वीमा रहन्जेल हामीले प्रभुको आराधना सेवकाई हामीले गर्नुपर्छ। अनि यो गऱ्यौँ हामी उहाँको राज्यलाई चाहिँ यसरी नै हामी खोज्दै गयौँ भने प्रभुले हामीलाई सबै कुरा थप्दै थप्दै ल्याउनुहुन्छ। प्रभुको वचनले भन्छ, म तिमीहरूलाई पुछार होइन, म तिमीहरूलाई शिर तुल्याउँछु, म तिमीहरूलाई फेदमा होइन शिखरमा राख्छु भनेर प्रभुको वचनले भन्नुभएको छ। अनि आज है हामीले यो जब पनि हामी यसरी प्रभुको राज्यलाई खोज्दै हिँड्छौँ भने हाम्रो परिवारमा चाहिँ परमेश्वरको आशिषको चाहिँ प्रभाव पर्दै गरेको हामी देख्छौँ है। आशिषको झरीहरू आउँदै गरेको कुराहरू हामी देख्छौँ। अनि विगत दिनहरूमा हाम्रो घटी कमीहरू कति बेसी थियो, तर त्यो कुराहरू अहिले हाम्रोमा छैन है। हामी यति बेसी प्रशस्ततामा भएको अनुभव गर्छौँ है, सबै कुरा छ जस्तो हामीलाई अनुभव हुन्छ, किनभने त्यो चाहिँ आज परमप्रभु हामीसँग हुनुहुन्छ है। त्यसले गर्दा हामी सबै कुरामा हामी आनन्दित छौँ, हामी खुसी छौँ। म यही कुराहरू म भन्न चाहन्छु। धन्यवाद।
अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद है। अनि र अन्तिम एउटा प्रश्न अङ्कललाई है, अङ्कल तपाईँ धन्यवादको स्वरूप है केही कुरा भन्न चाहनुहुन्छ कि?
म महान सृष्टिकर्ता परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। मलाई यो समय है यसरी बोल्ने यो मौका मैले पाएँ। तर जतिजनाले यो भिडियोलाई तपाईँहरूले हेरिरहनु भएको छ र आज तपाईँहरू प्रभुलाई पाउनु भएको छ भनी तपाईँले यसरी प्रभुदेखि धेरै टाढा नहुनुहोस् है। प्रभुसँग सधैँ नै नजिक भएर परमेश्वरको सेवाकारीमा तपाईँहरू लागिरहनुहोस्। यो कुरा चाहिँ आज जति पनि तपाईँ हामीले आज यो संसारमा हुन्जेल नै आत्माबाट हामीले ईश्वरलाई चिनेका छौँ भने अनि हामीले आफ्नो बाटोलाई बनाएका छौँ भने हाम्रो आत्मिक यात्रालाई लागि बाटो बनाएको छौँ भनेदेखिलाई चाहिँ यो चाहिँ एकदमै आनन्दको कुरा हो। अनि सबैजना एक दिन है हामी मर्नुपर्छ, एक दिन हामी संसारलाई छोडेर जानुपर्छ। तर त्यो जानुभन्दा अगाडि नै हाम्रो प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन हामीले चिन्न खाँचो छ। अनि उहाँले चाहिँ आज हामीलाई चाहिँ एउटा ईश्वरको घरमा उहाँले लानुहुन्छ है। अनि जतिजना तपाईँ विश्वासीहरूले यो भिडियोलाई हेरिरहनु भएको छ भने तपाईँहरू कतिजना है आज ब्याक भएर बस्नुभएको छ भने तपाईँहरू यसरी ब्याक भएर नबस्नुहोस्, परमेश्वरको सेवा गरेको तपाईँले लागिरहनुहोस्। प्रभुले तपाईँहरूलाई धेरै आशीर्वाद दिनुहुन्छ। धन्यवाद।
र आज हामीले एकदमै असल बातचित अङ्कल आन्टीसँग हामीले गरेका छौँ है। अनि मलाई आशा छ तपाईँहरूमा त्यो जोस आएको छ भनिकन, किनकि पहिलाको दिनहरूमा विश्वासीले कस्तो प्रकारले दुःख साथ सेवाकाई गर्थ्यो र आजको दिनहरूमा फेसिलिटिजहरू छ, तर पनि अहिलेको दिनहरूमा विश्वासीहरू सेवाकाई जानमा धेरै हिचकिचाउँछन् है। अनि यो कुरालाई सुनेर म आशा राख्छु कि तपाईँले धेरै जोस पाउनु भएको छ भनिकन। अनि यस फ्रेन्ड्स, प्लिज मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि तपाईँले यस भिडियोलाई मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ अनि कमेन्ट पनि दिन सक्नुहुन्छ। अनि stay home, stay safe and live forever. Thank you so much.